नमस्कार, आज हामी चर्चा गर्छौं वास्तुशास्त्रका मुख्य तीन दोष मध्ये दोस्रो दोष, जसलाई हामी किचन भन्छौँ, भान्सा कोठा भन्छौँ। वास्तुमा दोस्रो मुख्य दोष भनेको किचन हो। यसका बारेमा आज हामी यहाँ चर्चा गर्दैछौँ। गएको भिडियोमा हामीले वास्तुको मुख्य दोष टोयलेटका बारेमा कुरा गरेका थियौँ। यसका बारेमा यहाँहरूलाई जानकारी चाहिएमा अघिल्लो भिडियो वास्तुका मुख्य तीन दोषहरूमध्ये टोयलेटका बारेमा बनाइएको भिडियो, त्यसलाई गएर सुन्न सक्नुहुनेछ। र अब आज कुरो गर्दैछौँ हामी वास्तुका मुख्य दोष मध्येको दोस्रो ठुलो दोषका बारेमा। वास्तुमा धेरै दोष हुन्छन्। वास्तुलाई मिलाउन जानिएन भने वास्तु दोषले गर्दा घरभित्र रहने व्यक्तिहरूको उन्नति प्रगति रोकिन्छ, कामकाजहरू ठप्प हुन्छन्, सधैँभरि बिमारीले सताइरहन्छ, सम्भावनाहरू आउँछन् तर त्यसलाई युटिलाइज गर्न सकिँदैन, प्रयोग गर्न जानिँदैन, गर्न पाइँदैन, अनेक प्रकारका कष्टहरू हुने गर्दछ। यी सबैमा कहीँ न कहीँबाट वास्तुको ठुलो रोल रहेको हुन्छ। अब यसैलाई हामी एस्ट्रो वास्तुमा ज्योतिष र वास्तुलाई मिलाएर, कम्बाइन मिलाएर अगाडि बढाउँछौँ। अब यसमा अलिकति अङ्कको पनि महत्त्व हुन्छ, तिनीहरूलाई पनि मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। अङ्कको बारेमा हामी अलग्गै भिडियोमा कुरो गरौँला, यहाँ कुरो गर्दा लामो भिडियो हुन्छ। त्यसो हुँदाखेरि अङ्कका बारेमा, मोबाइल नम्बरका बारेमा, बिजनेसमा कस्तो मोबाइल नम्बर दिने, व्यापार गर्ने व्यक्तिले कस्तो मोबाइल नम्बर लिँदा हुन्छ भन्ने बारेमा संक्षेपमा केही हिन्ट्सहरू हामी अलग्गै नम्बरको बारेमा अर्को भिडियोमा कुरो गरौँला। यहाँ हामी एस्ट्रो वास्तुको माध्यमबाट वास्तुका मुख्य तीन दोष मध्येको दोस्रो दोष भनेको किचन, जसका बारेमा हामी यहाँ चर्चा गर्दैछौँ। किचनलाई कहिल्यै पनि, किचन भनेको के हो भन्दा फायर एलिमेन्ट्स हो। हामीले अगाडि कुरो गरेका छौँ वास्तुका 5 तत्त्वका बारेमा। यसका बारेमा जानकारी चाहिएमा यहाँहरूले मेरो पुरानो भिडियो सम्पूर्ण वास्तु शास्त्र भन्ने पुरानो भिडियो गएर सुन्न सक्नुहुनेछ। त्यहाँ हामीले वास्तुका 5 तत्त्वका बारेमा, 5 तत्त्वहरूको गुणधर्म स्वभावका बारेमा कुरा गरेका छौँ। किचन भनेको फायर एलिमेन्ट हो। किन भन्दा त्यहाँ आगो बल्छ। खाना बनाउनका लागि हामी चुल्हा जलाउँछौँ, ग्यास स्टोभहरू बाल्छौँ अनि आगो बाल्छौँ। त्यसो हुँदा यो फायर एलिमेन्ट हो। फायर एलिमेन्टमा लाई हामीले उसको विरोधी तत्त्वको ठाउँमा गल्तीले पनि कहिले लानु हुँदैन। पानीको सबैभन्दा ठुलो दुश्मन के हो भन्दा आगो, आगोको दुश्मन के हो भन्दा पानी। यति हो बुझ्नुपर्ने। अब यिनीहरूलाई बुझ्नका लागि 5 तत्त्वहरूको बारेमा बनाइएको भिडियो यहाँहरूले हेर्नै पर्छ। कुनको पञ्च तत्त्वहरूका बारेमा, कसको शत्रु को हो, कसको शत्रु को हो भन्ने कुरो बुझ्नका लागि यहाँ हामी कुरो गर्दैछौँ आगोको स्थान कहाँ हो त, वास्तु दोष किन भयो किचनका कारणले भन्ने बारेमा। किचनलाई कहिले पनि गल्तीले पनि हामीले वाटर एलिमेन्टमा लगेर राख्नु भएन, पानीको ठाउँमा लगेर राख्नु भएन। पानीको ठाउँ भनेर हामीले पहिले नै भनेका छौँ, नर्दर्न डाइरेक्सनमा पानीको स्थान हो, त्यहाँ लगेर राख्नु भएन। किचनले कहिल्यै पनि नर्थ इस्टमा आउनु भएन, पूर्वोत्तरमा आउनु भएन, ईशान कोणमा भान्सा कोठा हुनु भएन। यदि ईशान कोणमा भान्सा कोठा छ भने त्यो सबैभन्दा ठुलो वास्तु दोष कहलाउँछ। अब यहाँ ईशान कोण भनेर तपाईँ हामी जसलाई मान्दैछौँ, तपाईँ हाम्रो विचार, हाम्रो ध्यान धारणा के हुन्छ भने उत्तर फर्किएको घर छ, मेरो पनि छ, अर्कोको पनि छ, अर्कोको पनि छ, सबैको उत्तर फर्किएको घर छ भने सबैमा एउटै डाइरेक्सन एउटै बिन्दुमा उत्तर पर्छ भन्ने छैन नि फेरि। यसलाई हामीले तपाईको घरको मुख्य ढोकाबाट मापन गर्नुपर्छ। तपाईको घरमा एउटै लोकेसनमा बनाइएको तपाईकै घरमा जहाँ उत्तर परिरहेको छ, मेरो घरमा त्यहाँ उत्तर त्यही लोकेसनमा भए तापनि उत्तर नपर्न सक्छ, धेरै केसमा पर्दैन। तपाईले जसलाई पूर्व मान्दै हुनुहुन्छ तपाईको छिमेकको घरमा त्यो पूर्व नपर्न सक्छ। तपाईले जसलाई दक्षिण मान्दै हुनुहुन्छ तपाईको त्यही लोकेसनमा त्यही कन्डिसनमा बनेको छेउको घरमा त्यो स्थान दक्षिण नपर्न सक्छ, पर्दैन। यो कसरी छुट्याउने भन्दा यसलाई छुट्याउनका लागि तपाईको घरको साइज, तपाईको घरको मूल ढोकाको स्थिति र अर्को घरको जग्गाको साइज, घरको साइज, मूल ढोकाको स्थितिका आधारमा मापन गरिन्छ। यसलाई मापन गर्नका लागि वास्तुका केही नियमहरूलाई बुझेको व्यक्तिद्वारा अथवा वास्तुमा कम्पासलाई, अहिलेको भाषामा हामी कम्पास भन्छौँ, यसलाई चलाउन जान्ने व्यक्तिद्वारा ब्रह्मस्थानबाट मापन गरेर निकाल्नु पर्दछ। अब यहाँ हामी कुरो गर्दैछौँ वास्तुको मुख्य दोष, जसमध्ये हामी किचनको बारेमा। किचनलाई गल्तीले पनि नर्थ इस्टमा राख्नु भएन। उत्तर पूर्वी कुनो भनेको यो भनेको नर्थ इस्ट भनेको भिजनको ठाउँ। यहाँबाट हामीले भिजन प्राप्त गर्छौँ, क्लियरिटी अगाडि के गर्ने भन्ने कुरो एउटा दिशा निर्देश हामीलाई त्यहाँबाट प्राप्त हुन्छ। त्यो दिशा निर्देश प्राप्त गर्ने ठाउँमा हामीले लगेर आगो बालिदियौँ भने के हुन्छ भन्दा ती दिशाहरू ढडेर जान्छन्। हामीले बनाएका सम्भावनाहरू, हामीले बुनेका, मनमा बुनेका, हामीले बनाएका प्लानहरू डढ्छन्, नष्ट भएर जान्छन्। यहाँ के भयो, यो स्थान भनेको हावा र पानीको स्थान हो, बीचको कर्नर हो यो। यहाँ गल्तीले पनि किचन आउनु भएन। नर्थ इस्टमा किचन भयो भने यो वास्तु दोष हो। दोस्रो स्थान, अघि टोयलेटका लागि जुन ठाउँ बताइएका छन्, जहाँ जहाँ टोयलेट हुन्छ भनिएको छ योभन्दा पूर्व भिडियोमा, ती स्थानहरूमा किचन हुनु भएन। ती स्थानहरूमा किचन भयो भने अब के हुन्छ भन्दा इएससीमा किचन आयो भने के हुन्छ भन्दा डिप्रेसन बढी हुन्छ। सुगर नभएको बिरामीलाई, व्यक्तिलाई पनि सुगर हुन सक्छ, अहिलेको रोगहरू तिनै हुन्, सुगर इत्यादि हुन सक्छ। इएससीमा किचन भएका म्याक्सिमम घरहरूमा सुगरका पेसेन्ट भेटिएका छन्। त्यसैले इएससी तपाईँको किचन नाप्नुहोस्, किचन कहीँ इएससीमा त आएको छैन, यो छुट्याउनै पर्छ। यदि इएससीमा किचन पर्यो भने त्यसले पनि सुगर इत्यादि बिरामीलाई निम्ता दिँदैछ भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब इएससीमा किचन हुनु भएन। अर्को कहाँ हुनु भएन किचनले भन्दा एसएसडब्लुमा पनि किचन हुनु भएन। यो के हो? एसएसडब्लु भन्दा एक्सपेन्सिभको ठाउँ हो, खर्चिलो ठाउँ हो। त्यहाँ किचन बनाइयो भने खर्च बढी हुन्छ। कस्ता चिजमा खर्च हुन्छ भन्दा जुन चिजको जरुरतै छैन तपाईँलाई, अनावश्यक चिजहरूमा बढी खर्च हुने गर्छ, अनावश्यक तनावहरू बढी हुने गर्छन्। त्यहाँ त्यो स्थानमा बनाइएको किचनमा पाकेको खाना खाएर निस्किएको व्यक्तिको दिमाग स्थिर रहँदैन, सोचेका कामहरू बन्दैनन्, आँटेका कुराहरू पुग्दैनन्, जे गर्न खोज्छ ती प्रत्येक काममा अवरोध मात्र आइलाग्छन्। त्यसो हुँदाखेरि गल्तीले पनि हामीले यो स्थानमा एसएसडब्लुमा किचनलाई बनाउनु हुँदैन। तेस्रो किचन बनाउनै नहुने ठाउँ कहाँ हो भन्दाखेरि अघि टोयलेटका लागि जुन स्थान दिएको थियो डब्लुएनडब्लु, त्यहाँ पनि हामीले किचन बनाउनु हुँदैन। त्यहाँ किचन भयो भने पनि त्यो के हो भन्दा इमोसन रिलिजको स्थान हो। त्यहाँ भयो भने पनि तपाईँका भावनाहरू खरानी हुन्छन्, तपाईँका मनमा लागेका उब्जिएका भावनाहरू खरानी हुन्छन्, ढडेर जान्छन्, नष्ट भएर जान्छन्, त्यत्तिकै सुकेर जान्छन्। त्यसो हुँदाखेरि डब्लुएनडब्लुमा पनि हामीले गल्तीले पनि किचन बनाउनु हुँदैन। यी 3-4 स्थान हामीले किचनका लागि हुँदै नहुने ठाउँ बताइयो। अरू स्थानमा किचन हुन सक्छ।
साउथ इस्ट सबैभन्दा राम्रो स्थान हो किचनका लागि। अरू स्थानमा पनि किचन हुन सक्छ, त्यहाँ अब केही त्यहाँका रुलहरू नियमहरूलाई हामीले फलो गर्नुपर्छ। कता फर्किएको किचन राख्ने, कसरी राख्ने, किचन कसरी बनाउने भन्ने कुरा यी नियम, वास्तुका नियमहरूलाई हामीले फलो गर्नुपर्छ। त्यो कन्डिसनमा हामीले अन्य स्थानमा पनि किचन बनाउन सक्छौँ। सबैभन्दा उत्तम स्थान भनेको साउथ इस्ट हो। अब तपाईँको घरमा साउथ इस्ट किचनका लागि छैन भने कहाँ बनाउने भन्दा अरू स्थान पनि किचनका लागि उपयुक्त छन्। अरू स्थानलाई पनि हामीले 16 डिभिजन गरेर 16वटा डाइरेक्सनहरूलाई चाहिँ घरलाई छुट्याएर ब्रह्मस्थान ब्रह्मबिन्दु निकालेर त्यस पछाडि किचनका लागि हुने स्थानहरू वास्तुले निर्देशन दिएको अनुसार त्यसलाई चाहिँ छुट्याएर दिन सकिन्छ। त्यसो हुँदाखेरि आज हामीले वास्तुको मुख्य दोस्रो दोष भनेको किचनका बारेमा हामीले कुरा गर्यौँ। कहाँ किचन हुनु हुँदैन, कहाँ किचन हुँदाखेरि वास्तु दोष लाग्छ भन्ने बारेमा यहाँ आज हामीले चर्चा गर्यौँ। अब हामी अगाडिको भिडियोमा वास्तुको तेस्रो दोषका बारेमा चर्चा गर्नेछौँ। त्यो पनि अत्यन्त महत्त्वपूर्ण छ, जसका बारेमा हामी चर्चा गर्नेवाला छौँ।